जङ्गबहादुर राणाको जन्म सन् 1874 असार 7 गते भएको थियो। उनको जन्म हुँदाको नाम बाल नरसिंह कुँवर थियो। उनी एकदमै साहसी भएको कारणले उनका मामा माधवर सिंह थापाले जङ्गे जङ्गे भन्दै बोलाउने भएकाले उनको नाम जङ्गबहादुर हुन पुग्यो। एउटा सामान्य परिवारका भए पनि उनको परिवारको कनेक्सन्स भने नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापादेखि तत्कालीन राजा रणबहादुर शाहसम्म थियो। उनको बुबा बाल नरसिंह कुँवर त्यति बेलाका राजा रणबहादुर शाहका अङ्गरक्षक यानि कि बडीगार्ड थिए अनि उनकी आमा गणेश कुमारीको काका चाहिँ भीमसेन थापा पर्थे, यानि कि उनी नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाका नाति नै थिए भनेर भन्दा हुन्छ। जङ्गबहादुर र उनको परिवारले आफ्नो कनेक्सन्सकै कारण सरकारी ढुकुटी र राज्य शक्ति र सम्पत्ति प्रयोग गर्न पाउँथे। तर समय बदलिनेवाला थियो। तपाईहरूले अङ्ग्रेजीमा एउटा चर्चित भनाइ त सुन्नु नै भएको होला, फलिङ फ्रम गड्स ग्रेस। केही त्यस्तै त्यस्तै घटनाहरू अब जङ्गबहादुरको जीवनमा घट्नेवाला थिए, किनकि जब भीमसेन थापा आफ्नो पदबाट बर्खास्त भए, थापा परिवारसँग सम्बन्धित सबैले पाउने सेवा तथा पद जसमा जङ्गबहादुरको परिवार पनि पर्थ्यो त्यो सबै हट्यो। त्यसैले जङ्गबहादुर कामकाज गर्नका निम्ति बनारस जानु पर्यो। बनारसमा पनि उनले खासै कमाउन नसके पछाडि उनी नेपाल नै फर्किएर तराईमा मावतको काम गर्न सुरु गर्छन्। उनको काम भनेको हात्ती चराउने अनि पर्यटकहरू आउँदा हात्तीमा चढेर घुमाउनु पर्ने हुन्थ्यो। सरर हेर्दा यहाँसम्म आइपुग्दा त्यस्तो साह्रो उथलपुथल केही थिएन। तर अब जङ्गबहादुरको कहानीमा ट्विस्ट आउनेवाला थियो। एकचोटि त्यति बेलाका राजा राजेन्द्र वीरविक्रम शाह घुम्न भनेर तराई आएका थिए। उनको त्यही समय संयोगले हात्ती चराउने मान्छे जङ्गबहादुरसँग भेट हुन्छ। जङ्गबहादुरको कुरा सुन्दा राजालाई उनी एकदमै आँटिलो र चलाख लाग्छ। राजाले जङ्गबहादुरको आँट चेक गर्नलाई घोडा चढेर त्रिशुलीमा हाम फाल्ने चुनौती दिन्छन्। आँटिला जङ्गेले त्यो काम सजिलै गरिदिन्छन्। त्यही आँट देखेर अनि उनको पारिवारिक कनेक्सन्स पूर्व राजा र प्रथम प्रधानमन्त्री भीमसेन थापासँगै रहेको थाहा पाएर राजाले जङ्गबहादुरलाई दरबार लिएर आउँछन् अनि दरबारकै सुरक्षाकर्मीको भूमिकामा राख्छन्। भन्नेहरूले त यहाँ एउटा अर्को कन्सपिरेसी पनि चलाएका छन्। जङ्गेले पछि काठमाडौँ आएपछि धरहराबाट पनि हाम फालेका अरे भनेर हल्ला अथवा कथाहरू पनि चलाइएको छ। तर यो कुरा सत्य नभइकन झुट भएको भनेर हामीले यही भिडियोको रिसर्चको क्रममा हिस्टोरियन प्रोफेसर डाक्टर राजाराम सुवेदीलाई भेट्ने क्रममा उहाँले सुनाउनु भएको थियो। तर जे होस्, धरहराबाटै हाम फाल्ने काम नगरेको भए पनि जङ्गबहादुर धेरै नै आँटिला थिए भन्ने कुरा त आउने कोत पर्व, भण्डरखाल पर्वहरूबाटै पनि थाहा हुन्छ, जसको बारेमा हामी एक्सप्लेन गर्ने नै छौँ। अब दरबारभित्रै काम गरिराख्दाखेरि जङ्गबहादुरको भेट गगन सिंह भण्डारी भन्ने व्यक्तिसँग हुन्छ। गगन सिंह त्यति बेला काजी भएका थिए र जङ्गबहादुर तिनै गगन सिंहको अन्डरमा बसेर काम गर्थे। पहिला पहिला राजाहरूको एउटा भन्दा बढी श्रीमती हुन्थे भन्ने त तपाईँ हामीले सुन्दै आएको कुरा हो। त्यसै गरी त्यति बेलाका राजा राजेन्द्रको पनि दुईटी श्रीमती थिए, साम्राज्य लक्ष्मी देवी र राज्य लक्ष्मी देवी। दुईटै श्रीमतीहरूबाट छोराहरू भएका थिए। राजा आफै भने नामकै मात्रका राजा थिए, रानीहरूकै हुकुम चल्थ्यो। त्यसमाथि पनि जेठी महारानीको मृत्यु पछाडि कान्छी महारानी राज्य लक्ष्मी नै पावरमा थिइन्। तर उनको मुख्य समस्या भनेको चाहिँ राजा राजेन्द्र पछाडि आफ्नो छोरा राजा बनोस् भन्ने उनको चाहना थियो। तर रोल क्रम अनुसार हेर्ने हो भने जेठी श्रीमतीको जेठो छोरा नै राजा हुनुपर्थ्यो। अब तिनै जेठी श्रीमतीको छोरालाई हटाएर आफ्नो छोरालाई राजा बनाउने प्रबन्ध मिलाउनका निम्ति उनले तिनै गगन सिंहलाई खटाएकी थिइन्। तिनै गगन सिंहको सहयोगी भएर जङ्गबहादुर काम गरिरहेका थिए र अब त आफ्ना भाइहरूलाई समेत दरबारमै उनीसँगै काम लगाइदिएका थिए। गगन सिंह रानीको एकदमै विश्वासका पात्र थिए र गगन सिंहकै कारण जङ्गबहादुरको पनि रानीसँग राम्रो सम्बन्ध बनिरहेको थियो। तर विक्रम सम्वत 1903 भदौ 31 गते हनुमान ढोका दरबारभन्दा 200 मिटर पर ढोकाटोल स्थित आफ्नै निवासको उत्तरतिर फर्केको पूजा कोठामा पूजा गरिरहेको बेला राति 10 बजे गोली हानी गगन सिंहको हत्या हुन्छ। गगन सिंहको हत्यारा पत्ता लगाउनका निम्ति महारानीले सबै भारदारहरूलाई कोतको परिसरमा जम्मा हुने आदेश दिएकी थिइन् र त्यस बखत गगन सिंहको विश्वासको पात्र रहेका जङ्गबहादुर राणालाई उनको हत्यारा पत्ता लगाउने जिम्मेवारी पनि दिएकी थिइन्। अब त्यही कोतमा गगन सिंहको हत्यारा पत्ता लगाउने सिलसिलामा एकअर्का बीच भनाभन हुन थाल्छ। हात हालाहाल तथा गोली हानाहानकै अवस्था पनि सिर्जना हुन्छ। जङ्गबहादुर र उनका भाइहरूले त्यतिखेर नेपालका प्रधानमन्त्री फतेजङ शाह लगायत 40 जनाको हत्या नै गरिदिन्छन्। यो क्रममा कोतको परिसरमा रगतको खोला नै बग्छ, जसलाई कोत पर्व भनिन्छ। यो सबै घटनाको सुरु गगन सिंहको हत्या पछाडि भएको थियो। कसैले राजा र मुक्तियारको मिलेमत्तोमा लालझा नाम गरेका कुख्यात व्यक्तिले उनको हत्या गरेको भनेका छन् भने कसैले चाहिँ जङ्गबहादुरले आफू शक्तिशाली बन्नका निम्ति आफ्ना भाइ बद्री नरसिंहद्वारा उनको हत्या गराएका थिए भनी लेखेका छन्। गगन सिंहको हत्याको रहस्य सायद कहिल्यै पनि अगाडि आउँदैन होला।